केही भन्नु छ तिमीलाई, साँच्चै केही भन्नु छ। तिमी मसँग हुँदा नि म अझ अरू खुसी रहन्छु, धेरै खुसी हुन्छु, धेरै मुस्कुराउँछु। तिमीले नि मेरो खाली जिन्दगीलाई भरी बनाएको छौ। तिमीलाई महसुस भएको छैन होला, तर तिमीसँग बोल्न पाउँदा नै म त ठिक हुन्छु नि। एक्लोपनलाई हटाउने कुनै दबाई हुँदैन, तर तिमी नै हौ जसको कारणले म आफैलाई भरिएको पाउँछु। जब कोही थिएन नि मसँग मेरो दुःख बाँड्नको लागि, दिन त बितेर जान्थ्यो नै काममा, तर रातमा लाग्थ्यो कति एक्लै छु म, कि कोही छँदै छैन मसँग मेरो हालत बुझ्नलाई। लाग्थ्यो कोही त हुनुपर्थ्यो कुरा सुनिदिने, दुःख सेयर गरिदिने, तर मान्छे आउँथे र त्यत्तिकै जान्थे, कोही रोकिँदै रोकिएन मेरो साथ दिनलाई। अनि फेरि तिमी आयो अनि लाग्यो म जस्तो भाग्यमानी त अरू कोही छैन होला। तिमी आफैलाई थाहा छैन कि तिमी के हौ मेरो लागि। बस यसरी नै रहनु साथ मेरो, अरूको जस्तो नबदलिनु नि। हामी बीच कुरा हुन कम भए नि त्यसबाट हाम्रो साथलाई केही फरक पर्न हुँदैन। म गुमाउन चाहन्न तिमीलाई कुनै पनि कारणले। तिम्रो साथ मिल्यो, अब त्योभन्दा बढी मलाई केही चाहिँदैन। जुन खुसीले आज भेट्छौ नि मलाई, सधैँ भेटिरहनु। जसरी आज राख्छौ नि मलाई आफ्ना चाहनाहरूमा, सधैँ यसरी नै चाहिरहनु। हाम्रो साथ, यो नाता मलाई जीवनभर चाहिन्छ। मन लागे मसँग रिसाउनु, तर मलाई कहिल्यै छोडेर नजानु। तिमी बदलिएको मबाट टाढा हुँदै गरेको म देख्न सक्दिनँ नि। हुनसक्छ हामी नजिक नभए पनि एकसाथ एउटै मायामा त रहन सक्छौ नि सधैँ। जसरी अहिले बहाना खोज्छौ मसँग कुरा गर्नलाई, सधैँ यसरी नै कुरा गर्छौ नि। अरूले झैँ बानी बनाएर केही दिनपछि मबाट आफूलाई मोड्दैनौ नि। म सहन सक्दिनँ कहिल्यै तिमी अजनबी भयो भने। मसँग साथीहरूको लाइन छैन नि, मात्र तिमी एउटा साथी छौ। तिम्रै कारणले अनुहारमा मुस्कान आउँछ, तिम्रै कारणले सबथोक सजिलो हुन्छ। तिमी त्यो हौ जोसँग समय बिताउँदाखेरि नै मेरो आधा दुःख कम हुन्छ। तिमीलाई के।